मेरो हातमा मलाई जे होस् कुरा गर्न आएको हो। मभन्दा दाइ दिदी माथि। असारको बेला, ठ्याक्कै असार थियो त्यतिखेर। अब असारको बेलामा रोपाइँ सुरु भएको छ, यताउति झरी है, कामको यत्रो डङ्गुर छ गाउँमा। अनि बिहे गर्ने सोच
म गएको दिन त तिम्रो रोपाइँ थियो घरमा।
रोपाइँ थियो हाम्रो त्यतिखेर। खोला आएको थियो है कत्रो ठुलो, गाडी चलेको थिएन, कच्ची बाटो बन्द भएको थियो गाडी पुरै। हिँडेर आयो क्या नि तिमी र बाबा? हिँडेर आएको थियो। अनि बिहे गर्न ओर्न सायद अब उमेर पनि भएको छैन हाम्रो तर्फबाट चाहिँ, अब टिका टालो लगाइदिनलाई सायद पनि छैन, एक हप्तासम्म कुर अथवा मङ्सिरसम्म कुर भन्नुभएको रहेछ बाउले होइन, समथिङ त्यस्तो भन्नुभएको रहेछ। उसलाई फेरि हतार, ऊ फेरि फेरि विदेशमा जाने फर्केर भन्ने कुरा भएर रहेछ केटो।
त्यस्तै समथिङ के कुरा त्यस्तै कुरा।
अनि म पनि अब ल अब त ऊ बिना बाँच्न सक्दिनँ जस्तो फिल के, भर्खरै अब ऊ बिना म मर्छु भनेर मर्छ नि मान्छेहरू, हात काट्ने चिरा पार्ने त त्यतिखेर उमेर हो नि त। अनि ल ठिक छ नि त भन्ने भयो। अनि मङ्सिरसम्म कुर कि त भनेको, मैले आफै बाबाले त्यस्तो भन्नुभएको छ, कुर्ने भए कुर नि त भने हो मैले। फेरि मलाई चाहिँ फेरि बिहे गर्न लास्टै रहर थियो क्या, लाइक ठुलो बिहा क्या त्यतिखेर, बिहे भन्दा नि ठुलो बिहे गर्ने सपना चाहिँ पहिल्यैबाट थियो। त्यो सपना चाहिँ पुरा भएन अझै। मिल्यो भने पछि अब 20 हाम्रो 20 एनिभर्सरीमा चाहिँ बिहे नै गर्ने भन्ने सोच छ मेरो चाहिँ। बेहुली बन्ने रहर पुरा भएन। सो समयले साथ दियो, नमरी बाँच्यो भने गरौँला पनि, हेरौँ अब के कस्तो हुन्छ। त्यतिखेर अब बिहे गर्न रहर थियो, कुरा भनेको उसले मङ्सिरसम्म कुरेन। अनि अब के गर्ने त, टिका लगाइ नदिने, तिमीहरू जाने भए जाऊ भन्नुभयो बाउले।
दिउँसै बोकिदिएको मैले त।
अनि के गर्ने अब बाउ, ल तिमीहरू जेसुकै गर भनेर ससुरा बाउ फर्किनु भयो। उसले फेरि घरबाट चाक छोड्यो त मरिजाउँ बस्या छ बस्या छ, अब लगेरै जाने भनेर बस्या होला नि त, जाँदै गएन है तिमी त, उठ्दै उठेन, लु जाऊ तिमी भनेर भन्दा नि ऊ गएन। अनि आफूलाई नि अब ला अब के गर्ने त, ए जेसुकै यस कुद्यौँ जस्तो फिल भयो। अनि दिदी हुनुहुन्थ्यो घरमै, अनि बाउ चाहिँ खेतमा जानुभएको थियो, टिका लाउनु सायद छैन भन्छ, गइदिउँ नि त भन्नु सुक्क थोरै कपडा त्यतिखेर जेब्रा झोलामा, इभन ब्याग नै थिएन यार मसँग त्यतिखेर, जेब्रा झोलामा मसँग गतिलो कपडा पनि थिएन, दिदीको कपडा कुर्ता सुरुवाल मागेर लाएँ, दिदी थियो घरमै, अनि दिदीले कुर्ता सुरुवाल झिकिदियो, अनि दिदीको कुर्ता सुरुवाल लाएर जेब्रा झोलामा कपडा हालेर लुसुक्क गएँ म उसँग। खोला आएको थियो, रोपाइ थियो है, हरामी हो नि म त, घरमा रोपाइ थियो त्यस्तो चटारो, म त हिँडिदियो केटासँग लुजा दिउँसै हात समाएर लग्यो उसले है, 17 वर्ष 16-17 वर्षमा हात थाम्यो उसले मेरो। अनि गयो, गाडी थिएन, हिँडेर गयो बिच बाटोसम्म। पछि अनि सासूले उताबाट गाडी पठाइदिनु भयो है, मामा पनि गाडी लिएर ससुरा म ऊ अनि मामा पनि गाडी लिन आउनुभयो बिच बाटोसम्म। अनि त्यसरी गएर अनि भित्राउनु सासूले सिन्धुलीमा। उताबाट नि एकदम सपोर्टिभ मेरो सासु ससुरा चाहिँ एकदम सोझो हुनुहुन्छ, हरेक कुरामा साथ सपोर्ट, छोरीलाई भन्दा बेसी माया गर्नुहुन्छ। जे होस् म आफूले आफूलाई चाहिँ यति कुरामा लकी ठान्छु। इभन म त्यति सानो उमेरमा मैले घर छोडेर हिँडे पनि आमाले सरह माया गर्ने सासू पाएको थियो, बाबाले जति केयर गर्ने ससुरा प्लस यस्तो यस्तो थियो भनौँ न, केही नजानेको म त्यतिखेर। खाना त ढङ्गले बनाउनु जान्दैन थियो, भोलिपल्ट उसले चाहिँ हात समाई समाई खाना बनाउन सिकाएको थियो कि मलाई। इभन ग्यास चलाउनु नै आउँदैन थियो, गाउँमा दाउरामा पकाउने मान्छे, पराईहरू त अब बजारमा है, जे बजारमा बसेको सिकाएर सिकाइ सिकाइ त्यत्रो गऱ्यो। अनि पछि बिहे गरेर, बिहे गरेको भनौँ त्यतिखेर भने के भनौँ है, गरेर एक महिनापछि गयो है तिमी कि 2 महिनापछि हो, 2 महिनापछि ऊ मलाई छोडेर फेरि विदेश गयो। त्यहाँदेखि हुन्छ दुःखको दिन सुरु। एक रुपियाँ पैसा थिएन कि जिरो थियो है तिमी, जिरो ब्याङ्क ब्यालेन्स, हातमा जिरो पैसा।
जिरो
त्यतिखेरदेखि थामेको हात हो के, समातेको हात र साथ हो हाम्रो चाहिँ। इभन मलाई त्यतिखेर ढोकपेट गर्न जानलाई पनि साडी किन्नलाई छिमेकी आन्टीलाई कति 50,000 कि 60,000 समथिङ मम्मीले ऋण गर्नुभएको छ है, ऋण गरेर त्यसरी लुगा किनेर ढोकपेट गर्न गएको थियो। मसँग त झन् पैसा हुने कुरै छैन, उसँग पनि थिएन। अब त्यसरी जिरोबाट स्टार्ट गरेको लाइफ है। अनि पछि ऊ 2 महिनापछि मलाई छोडेर गयो विदेश, भिजा लाग्यो उसको। अनि त्यहाँदेखि हुन्छ दुःखको दिन सुरु, म एक्लै है। आमा 11को इक्जाम कुरिरहेको के अरे रिजल्ट कुरिरहेको थिएँ म त्यतिखेर।
पछि ठ्याक्क 11को रिजल्टमा पास भयो। त्यतै मैले उता गाउँबाट यता सिन्धुलीमा कलेज ट्रान्सफर गरेर +2 जोइन गरेँ। ऊ विदेश गयो। ऊ विदेश जाँदा म एक महिना भातै नखाइकन रोएर बसेको क्या। त्यतिखेर त म मोटी मोटी नै थियो। ऊ पछि विदेश जाँदा चाहिँ म त यत्रो सानो भएको थिएँ जिन्दगी दुब्लाएर यत्रो ढल्ला जस्तो भएको थियो है।
दुब्लाएर यस्तो।
न आफूसँग पैसा थियो 1 रुपियाँ, अब कसलाई माग्नु, अलिकति साबुन किन्नलाई धरी सासूलाई माग्नु पर्थ्यो, सासूले ल्याइदिनुहुन्थ्यो। कपाल बाँध्ने लेभेन्टीहरू, चप्पलहरू सबै सासूले किनिदिनुहुन्थ्यो। ऊ भर्खर विदेश गएको, पैसा जिरो हातमा। अनि त्यसरी स्टार्ट भएको। दुब्लाएर यस्तो भएको थियो, खाना खानै मन नलाग्ने, रोगको छ रोगको छ, एक्लै कोठामा बजारमा है, गाउँ जस्तो नि होइन, अब वरिपरि साथी चिनेको नि कोही छैन, घरमा नन्द पनि छैन फेरि, नन्द यताउति, नन्द देउरानी आमाजु भएको भए पो सजिलो, आफ्नो त कोही थिएन फेरि। घरमा सासु ससुरा अनि एकजना देवर अनि जेठानी जेठाजु पनि बाहिरै हुनुहुन्थ्यो। अनि एक्लै ल बोलौँ नबोलौँ सासु ससुरा एक्लै कोठामा थुनेर रात दिन बस्दा काम भएको भए नि अब भुलेर बस्नुहुन्थ्यो गाउँतिर जस्तो। अब केही गर्नु पर्ने, सुत्ने उठ्ने खाने मात्रै, खाना पनि अब सासूले ओछ्यानमै ल्याइदिनुहुन्थ्यो। त्यसरी अनि बित्यो। पछि त अब चाहिँ म बस्न सक्दिनँ यो घरमा भनेर +2 पढ्दा पनि म कलेज त ढङ्गले 2 हप्ता पनि मजाले गइनँ होला हौ इभन, तर पनि मैले राम्रै ग्रेड ल्याएर पास गरेँ नि। घरमा नि पढाएको थिएन पढ्न चाहिँ, जे होस् भनौँ न पढाइमा चाहिँ अलिकति त्यस्तो कमजोर थिएन म, राम्रै थियो भनौँ पढाइ चाहिँ मेरो पहिल्यैदेखि। अनि पास भयो। +2 पास हुने बित्तिकै अनि म चाहिँ अनि ऊ बाहिरको बाहिरै, म चाहिँ अब यहाँ बस्न सक्दिनँ एक्लै, यसरी म बस्यो भने मर्छु जस्तो टाइपले दुब्लाएर खानै नखाएर बेहोस भएको थिएँ कि म त्यतिखेर। अनि पछि चाहिँ म काठमाडौँ जान्छु, कोरियन ल्याङ्ग्वेज पढ्छु भनेर भने बुढालाई। उसले भन्यो, मैले जे भने ओके जाउँ न त भनेर भन्यो उसले। त्यतिखेरसम्म हाम्रो यो बिहे दर्ताहरू यताउति केही नै गरेको थिएन, अनि स्टिल लाइक सिङ्गल। 2 महिना नि बसेन नि त सँगै, 1 महिना जति त हो। पछि म काठमाडौँ गएँ, दिदीहरू हुनुहुन्थ्यो मेरो चाहिँ, अनि काठमाडौँ गएर दिदीको कोठामा गएँ अनि बसेँ त्यहीँ। दिदीसँगै बसेर कोरियन भाषा पढेँ मैले, 6 महिना चाहिँ पढेँ हो। पछि फर्म भर्ने बेलामा त आफ्नो त एजै पुगेन, 18 वर्ष पुग्नुपर्ने है कति हो, 18 वर्ष पुग्नु पर्थ्यो क्यारे त्यतिखेर, के के हो, 10 वर्ष अगाडिको कुरा है।
18 वर्ष
अनि 18 वर्ष पुगेको थिएन मेरो एज, अनि फर्म भर्न मिलेन। अनि फर्म भर्न, कोरियन भाषा फर्म भर्न नमिले पछाडि अब ल न त अब कसले कुरेर बस्नु अर्को वर्षसम्म, आफ्नो फेरि कुर्ने बानी त फिटिक्कै छैन कि मेरो, धैर्यता भन्ने चाहिँ मेरो सबैभन्दा ब्याड पोइन्ट है, धैर्यता छैन मसँग। अनि लु न त कोरियन भाषा कसले कुरेर बस्छ अब, बुढा बाहिर आफू त एक्लै, ल त्यसो भए जापानिज भाषा पढ्छु है बुढा भनेर बुढालाई फकाएँ। अनि गर तिमीलाई जे मन लाग्छ गर भने। अनि जापानिज भाषा पढ्न गएर जापानिज भाषा यता स्टुडेन्टमा चाहिँ ठ्याक्क एप्लाई गरेको, सिओई पनि आयो। अनि सिओई आए पछाडि चाहिँ ऊ मलाई भेट्न इमर्जेन्सी छुट्टीमा 1 महिनाको छुट्टीको लागि आयो है। 1 महिना छुट्टी मलाई फ्लाइट गराउनले ऊ आयो त्यतिखेर। अनि जापानको सिओई आएर म यता आएँ 2019मा है बुढो, 2019मा म जापान आएँ अक्टोबर इन्टेकमा स्टुडेन्ट भिजामा। अनि त्यस पछाडि बुढालाई 1 महिना भेटेर आएँ। त्यतिखेर नि बिहे दर्ता सर्ता केही गर्न भ्याएन, गरेको भए त उमेर पुग्थ्यो होला सायद त्यतिखेर है।
समय नै पुगेन।
19 वर्ष थियो म त्यतिखेर, पुगेन, समय थिएन। 1 महिनाको अर्जेन्टमा अब म यता आएँ। आएर अनि फेरि अब त्यस्तै स्ट्रगल लाइफ स्टार्ट भयो।
धेरै धेरै दुःखको कुरा नि, कति दुःख कति दुःख।